हेलो हाई सेवारो अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यस युट्युब च्यानल ब्लगमा। आजको ब्लगमा चाहिँ हामी सुम्बेक जानेछौँ छेमाकोमा। अनि हामी चाहिँ अहिले टक्कै बरबटेमा छौँ, सरी टक्कै अहिले चाहिँ हामी बिप्लाटेमा छौँ। अनि यो बजार चाहिँ बिप्लाटे बजार हो साथीहरू। अहिले हामी चाहिँ अब गाडी पर्खिरहेको छौँ होइन। अहिले अब गाडी चाहिँ कति बजी जान्छ थाहा छैन। यहाँ अहिले हामी ड्राइभरलाई भनिसकेको छौँ 2-3 लगभग 2 बजिसकेको छ। अब 3 बजीतिर त हिँड्छ होला सायद यहाँबाट। अहिले हामी चाहिँ यहाँनिर बजारमा यसो हल्का घुम्दैछौँ हामी दुईजना साथीहरू। आज चाहिँ घाम लागिरहेको छ होइन, एकदम न्यानो छ। अनि जस हामीले चाहिँ अहिले भर्खरै खाजा पनि खाइसकेको साथीहरू। यो टक्कै इलाम फिदिम हुँदै अनि ताप्लेजुङ खुङलिङसम्मको बाटो चाहिँ यही बाटो उकालो जान्छ होइन। यो चाहिँ टक्कै उँधो झापाबाट आएको बाटो हो यो चाहिँ होइन। इलाम सरी यो चाहिँ कन्याम फिकल हुँदै आएको बाटो चाहिँ यो साइड भनेपछि यता माथि चाहिँ ताप्लेजुङ जाने बाटो हो होइन। यहाँ हामीले खोजेको चाहिँ यो चाहिँ बिप्लाटे बजारको यहाँ तल्लो साइडमा चाहिँ सानो ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड साथीहरू। यहाँबाट यस्तो देखिँदो रहेछ है। अनि बजारलाई हेर्दाखेरि सट्टै यस्तो टक्कै बिप्लाटे बजार चोक यही भइहाल्यो होइन। अनि टक्कै अब हामी चाहिँ टक्कै सुम्बेक चाहिँ यो बाटो जाँदैछ साथीहरू होइन। यो बाटो गयो भने चाहिँ हामी सुम्बेक हुँदै प्याङ, प्याङ हुँदै नयाँ बजार, अनि नयाँ बजारबाट टक्कै जोकमै हुँदै हामी गोर्खेसम्मको बाटो हामी तय गर्नेछौँ साथीहरू।
यो फुल चाहिँ दामी है। यो खालको पनि धेरै त्यसरी रोप्दा राम्रो देख्ने रहेछ।
जाने त मैले जानेको छु फेरि फेरि भनिहाल्छ राई माइला पनि। अनि
टक्क हामी ल त साथीहरू, हामी चाहिँ होइन फाइनली छेमाको घरमा आइसकेका छौँ। अहिले चाहिँ 7 6 बजेर कति भयो? 6 बजेर 37 मिनट भइसकेको छ। हामी 5 बजी हिँडेको।
बस्नु नि सजिलो।
हुन्छ हुन्छ।
उभै बस्नु नि।
ए छेमा पर्थेन नि हौ छेमा खाजा।
एकछिन यसो।
हाम्रो छेमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ छेमा। दाजु अहिले ड्युटीमा जानुभएको रहेछ, अब भरे 10 बजी आउनु हुँदो रहेछ। अनि यहाँ घरमा त छेमा एक्लै, पहिला कतिजना कति परिवार थियो, कति धेरै।
छेमाहरूकोमा अदुवा हुन्छ। यहाँ बामु दिदीकोमा छैन अरे कि अलिकति बोकी हिँडेको थियो।
पारी जाने
यसो हिँड्दै जानु पर्यो अब।
हो र,
बन्द हुन्छ अरे, भोलिदेखि बन्द रहेछ।
भोलिदेखि नै।
खै त्यसो भन्दैछ त्यहाँनिर, त्यसो
अँ छेमा भोलिदेखि बन्द भन्दैछ।
के को बन्द बन्द छ। आज अघि म चाउमिनमा पनि छिटो टुङ्गो।
हामी चाहिँ पुगेर रोटी पनि खाँदैछौँ है साथीहरू।
हाम्रो भीम दाजुले पनि फोन गर्नुभयो छेमा अघि।
ए गरेको गरेकै गरेको गरेकै
मातेको थियो आज निकै साह्रो।
वाक्कै लाग्छ नि छेमा।
मातेछ त। अनि त्यो फोनै बाहिरै राखेँ, त्यो रोटी पोल्दै निकालिरहनु, रोटी पोल्न थालेँ, अप्ठ्यारो भयो। अनि बाहिरै राखेर यसो हेरेँ, उसको चिने उठैन, गरेको गरेको।
काबु पो खेलाउँछ त।
अन्त अब नगर न, तिम्रो पैसा सिद्धिन्छ हौ नानी भनेको। ए
हामी चाहिँ फाइनली उठिसकेको छौँ साथीहरू। यहाँबाट हाम्रो सानो झ्यालबाट तपाईँहरूलाई म यहाँ देखाइरहेको छु साथीहरू। यहाँ पारी देख्दै गरेको चाहिँ प्याङ हो होइन, प्याङ हो। अनि त्यता तल प्याङदेखि मुनिको सानो प्याङ हो त्यो। अनि आज दिन बिग्रेछ हौ, आज दिन बिग्रेछ। यहाँ हाम्रो छेमाहरू काका छेमा हुनुहुँदो रहेछ पहिलाको, कविता बहिनी होला।
कविता बहिनी नै हो। यो फोटो चाहिँ हाम्रोमा पनि थियो होइन, यहाँ पनि रहेछ यो फोटो चाहिँ। साटै खालको यहाँबाट बाहिर हेर्दाखेरि
उपल।
यो कुन
यो
एभोकाडो?
एभोकाडो पनि भन्छ।
एभोकाडो।
यहाँ पनि घर तरुलहरू हुँदो रहेछ।
यो चाहिँ के फल रहेछ हौ? मैले त चिनिनँ हौ।
इस्टाफुटहरू।
के हो अरे?
इस्टाफुटहरू।
स्टाफुट। यहाँ हाम्रो किशोर दाजुहरूकोमा चाहिँ यो फल देखेँ मैले चाहिँ होइन, सुम्बेकमा। के हो थाहा भएन, म स्टाफुट भन्नुभयो। कुन फल हो साथीहरू, तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नु होला है त। नटक नटक मलाई नटक। उठ उठ उठ, अल्छे अल्छेको राजा, अल्छेको राजा। उठ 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 उठ, तेरो मुख हेर्न, तेरो मुख हेर्न, उठ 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 उठ। अल्छे अल्छे त अल्छे हो, अल्छे अल्छे, उठ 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 उठ। हाम्रो छेमाको करेसा बारी रहेछ है।
कफीहरू।
के के रोप्नु भएछ? सिबी यतिखेर हुन्छ?
औलमा त हुन्छ नि, अब यो भोलि पर्सि अहिले माघ होइन, फागुन चैतमा फल्छ यो।
ए यहाँनिर सिबी रोप्नु भएछ छेमाले। अनि यो तलतिर प्याज होला होइन,
प्याज सागहरू अनि कफी सबै रहेछ।
प्याज। अनि यहाँ तलको चाहिँ कफी पनि रोप्नु भएको रहेछ। यो कोलाको बोट पनि रहेछ।
यहाँ आलुहरू,
यहाँ आलु पनि रोप्नु भएको रहेछ।
सुँगुरको खोरहरू, मेरो आलु हेरी हेरी जान्छ।
एक्लै भए पनि छेमाले सबै लाउनु भएको रहेछ सागसब्जीहरू।
फुलहरू पनि
पहिला दिदीहरू हुँदा त दिदीहरू दाजुहरू अब सबै पहिला यहाँ एकै ठाउँ हुँदा त यहाँ त फुल त कम्ती राम्रो राम्रो फुल्थेन नि। यहाँनिर लसुन यति ठुल्ठुलो रहेछ। अनि यहाँ सुँगुर पनि पाल्नु भएको रहेछ, सानो बच्चा रहेछ। अनि यहाँ चाहिँ अहिले चाहिँ कफी कफी नै कफी रहेछ, वरिपरि कफी रहेछ। पहिला चाहिँ यहाँ चाहिँ दिदीहरू बहिनीहरू हुँदा चाहिँ यहाँ फुल कस्तो मजाको थियो, अहिले पनि रहेछ र पनि एक्लै भए पनि रहेछ, अहिले फुलहरू रहेछ। अनि बिचरा एक्लो मान्छे फुल त रोप्नु भएको रहेछ। हाम्रो आमाले पनि फुल त साह्रै रोप्छ। अनि यहाँनिर सुन्तलाको बोट थियो पहिला, अनि यहाँनिर थियो, अहिले चाहिँ छैन रहेछ सुन्तला, सबै मासिएछ यहाँनिर। अनि अहिले चाहिँ सबै सुन्तलाको बदला कफी नै कफी रहेछ, वरिपरि कफी लाउनु भएको रहेछ। यति ठुलो घरमा एकजना छेमा एकजना मात्रै, दाजु भाउजू तल घरमा, तल पनि छ घर, तलतिरै बस्नु हुँदो रहेछ साथीहरू। हाम्रो छेमाको घर, आमाको बहिनी, मेरो आमाको बहिनीको घर, छेमाको घर यस्तो छ है साथीहरू। मैले तपाईँहरूलाई पनि देखाउँदैछु आज होइन। सुम्बेक कति नम्बर हो यो चाहिँ मलाई थाहा भएन। अनि टक्कै सँगले अहिले त सबै आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो लाइन, आफ्नो आफ्नो गाउँ टाढो घरबार गर्नु पर्यो, त्यही भएर अहिले पुरा सुनसान छ।
तेरो नाम के हो? हिजो हामीलाई तल लिन आएको थिएछ छैन? छेमाको साथी, ठुलो साथी रहेछ। अनि ऊ यहाँ परको चाहिँ यसको साथी होला। अनि यतापट्टि चाहिँ हाम्रो छेमाको किचन रहेछ। यहाँ पनि किचन हो। त्यो त ग्यास चुल्हा मात्रै राख्नुहुन्छ। यता चुल्हा अब गाउँघरमा त दाउरा हुन्छ, अनि दाउराबाट नै प्रायः जस्तो पकाउने पुलाउने गर्ने गरिन्छ। ग्यास भनेको हामी त्यति इमर्जेन्सीमा मात्रै हो। अनि यहाँ चाहिँ छेमाहरू भित्र खाना बनाउनु हुँदैछ। अनि यहाँ चाहिँ पानी त्यति वालसेल पानी पाइँदो रहेछ यहाँ चाहिँ है, पानी प्रशस्त पाइँदो रहेछ साथीहरू यहाँनिर। यतिको पानी चाहिँ माथि हाम्रो गाउँघरमा पनि यतिको पानी चाहिँ पाउँदैन, तर यहाँ चाहिँ पुरा पानी खुल्ला रहेछ। यहाँ तल अलैँची रहेछ अलिअलि, पहिला चाहिँ टन्नै थियो अलैँची, अहिले चाहिँ कम्ती रहेछ अलैँची। अब स्याहार नगर्ने मान्छे, स्याहार गर्ने मान्छे छैन नि त, त्यही भएर। अनि यो चाहिँ अस्ति नै घाँस काटिसक्नु भएको हो, यो टाँटीको घाँस, टाँटीको रुख रहेछ, टाँकीको रुख रहेछ अस्ति नै। सिम्बल ए खै त
त्यसले गर्दा पैसा भयो कि।
ल, छेमाले त फेरि रोटी पोल्नु हुँदो रहेछ।
हिजोको पिठो थियो कि कान्छा, हिजो बेलुका भ्याइन अनि यति राखेको त्यत्तिकै थिचिन्छ होला भनेर पो यहाँ
हजुर। ए ए ए निकै पो बुन्नु भएको थिएछ।
पाकेन होला कि कस्तो भयो। यो फापरको पिठो लगाएको अलिक
फापर त राम्रो पो त।
कालो कालो भएको छ अलिकति।
फापरको पिठो चाहिँ छेमा कि घरमै कि किन्नु भएको छेमा?
ऊ तल त्यही भीमको जेठानी दिदीले, जेठी सासूले हौ, कहाँबाट लिएको थियो कि किन्नु लिएको थियो झाँतोमा यहाँ, अनि दिइराखेको थियो।
ए सोल्टिनीले। ए ए हजुर।
अनि उसको पनि छोरीहरू अस्ति अमेरिकाबाट आएको थियो।
ए छोरी अमेरिकामा छ?
धेरै बस्यो कति।
ऊ झापा बिहा हुने? ए अमेरिका पो।
नर्सरी अरे के भो, शरणार्थी
ए ए भुटानी सर।
नर्सरी
ए ए
सँग गएको बिहे पहिले चाहिँ राईसँगै भएको थियो।
हजुर पहिला।
त्यो राईसँग छोराछोर भयो। अनि
पानी चाहिँ वाल सेल छ साथीहरू। अब हामी चाहिँ खाना खान लागेको साथीहरू। अब म चाहिँ हात धोएर आएको,
लु है नानी,
म पनि मोबाइल चलाउँदिनँ र मलाई केही आउँदैन।
म चाहिँ उतापट्टि बस्नु पऱ्यो है।
यता बस्ने।
छेमा उयो म त यसो भिडियो बनाउँदै खान्छु है छेमा।
ल ल खानु नि।
त्यही त अप्ठ्यारो नानीले सबै भिडियो खिचेर उयो लग्यो भन्नुहुन्छ होला, तर त्यस्तो होइन।
होइन के हुन्छ र हौ नानी, खानु नि यो, ए ल गर्नु नि।
हजुर हामी त्यही त। हजुर हुन्छ छेमा, छेमा पनि खानुहोस् न, सँगै खाऊँ न।
यो दाल ल, यो दही पखाले सार्दै
यो पखाले
पखाले।
एकछिन है,
दही
ए
एकछिन उसले चलाउ, यो चलाउ,
दही नखाएको त मैले त थुप्रै भयो त।
यो चलाउ नानी, यसो चलाउनु है,
खान
ए
सार्नु यसो गर्दा कि दुई अर्कैमा पनि लगाइदिउँ।
होइन हुन्छ छेमा, यसैमा हामी दुईजनालाई भइहाल्छ।
यसो गर्दै गर्नु ल, ल ल यसो गर्दै ल म पनि खाने।
हुन्छ हुन्छ
लु खानु खानु।
लु छेमा पनि खानुहोस् है।
मेरो त यहाँ अलिकति खाने बाँकी छ त हौ, यो
ए
ए खानु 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 खानु।
सारेर। ए खोर्सानी,
ल साथीहरू, हामी चाहिँ अब छेमाको घरमा।
नुन खोर्सानी मलाई चाहिँ लाग्छ कान्छा खाने।
मलाई पनि, म त झन् पर्दैन मलाई त।
खोर्सानी अहिले खानु नानी, म पानी पनि सारिदिन्छु ल।
ए खोर्सानी चाहिँ खान्छु छेमा एउटा। हुन्छ होइन पर्दैन छेमा, पानी पर्दैन, दहीले हुन्छ।
हुन्छ ए पानी पर्दैन होस्।
अहिले सारिराख्छु नि, अहिले एकछिन सेलाङ सानो खानु। छ्यामाले चाहिँ यो खायो भनेर थाहा पाउँछ होला।
ए होइन, ए होइन म निकाल्दिनँ त्यो ल। ए अचार नपर्ने रहेछ, पिरो
अहिले
पिरो रहेछ
हजुर नपर्ने।
अचार नपर्ने खोर्सानी
ए खोर्सानी नपर्ने रहेछ।
ए
म पिरो पिसो।
यो लाउँदै खानु है, कति खाने हो यसो आफै लाउँदै खानु।
हुन्छ हुन्छ।
म एकछिन यो खाइहाल्छु।
यो दिदीहरूले कराउनुहुन्छ छेमा?
हजुर
दिदीहरूले कराउनुहुन्छ?
कराउँदैन यो बियर खाँदा त कराउँदैन।
ए ए हुन्छ म
ऊ यस्तो रमहरू चाहिँ नखानु भन्छ नि।
रम कडा हुन्छ।
यो त कसैले लिएको छ्यामाले ए छोरा बुहारीले भन्दा हुन्छ,
ए होइन, हुन्छ म खाँदिनँ।
तर खान्छु बिहार त। कहिले कहिले यस्तै अब काम गर्दा गर्दा यति बेला नि, अहिले घाम अब आयो नि छिप्प्यो, बिहानै चाहिँ खानु मन लाग्दैन यो,
हजुर। ए
ए बिहान त
ए चिसो हुन्छ।
बेलुका पनि मन पर्दैन।
खाली पेटमा पनि खानु हुँदैन।
यो यसरी घाम लागेको बेलामा।
ए होइन, अब काम गर्नेलाई त खानै पर्छ।
ए राम्रो।
र त
अब खाएर दिनभरि बस्ने मात्रै भए पो होइन, काम गर्नुपर्छ।
ए खाएर कहाँ कहाँ सक्दा त हिँड्नु मन लाग्छ नि, म त घरमा गरिदिने भए त कति हिँड्थेँ भन्छु, तर बाहिर काम पनि यसपालि त साह्रै गरेँ। यो हातमा ठेलै उठिन्जेली कुचो ताने हो।
ए बेच्नु पनि सक्नुभएको छैन?
ओके र त 6 मन कुचो भयो कि नानी, 12,000।
हजुर।
अन्त ऊ छोरीहरूले पनि पैसा थपेर लु मोबाइल किन्नु कि किन्नु भनेर किनिदिएको थियो।
ए अँ 6 मनको। ए
ए यो ए
ए 12,000 भएको थियो 6 मनको 2,000को भाउले।
होइन। हजुर। ए
अनि सुँगुर किन्नु गएँ, पाठा किन्नु गएँ। अनि हस्पिटलमा त्यो अस्ति यहाँ गाउँमै यो आँखा शिविर आएको थियो होइन, भन्थ्यो बुहारीले उतै उधैबाट फोन गर्यो जानु भन्यो।
ए
अमिलो अमिलो गुलियो गुलियो रहेछ।
अमिलो अमिलो गुलियो गुलियो छ, खानु नि त एउटा एउटा म ल्याउँछु है।
ए
होस् भयो।
होइन भयो,
भयो
अमिलो मन पराउने चाहिँ मिठो।
यो चाहिँ खाऊ।
यही गुलियो छ। हजुर।
आइज,
औलमै के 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 फलफुल चाहिँ खानु पाइन्छ।
तँ पनि जाने हामीसँग जाने? ए ला छेमा आयो त यो पनि।
जाँदा अहिले खेदाउनु त्यो जानु त हुँदैन यहाँ त। मैले माथि माइलीकोदेखि ल्याएर पुग्नै भयो।
साथीहरू यसको फलको नाम चाहिँ मलाई पनि थाहा भएन होइन, यहाँ भन्नु त हुँदैछ बिर्से। अहिले चाहिँ हामीलाई छेमाले तल लानु हुँदैछ, तल्लो बारी बेसीमा।
जाए
हिजो हामी टक्कै इलाम बिप्लाटे भएर टक्कै हामीलाई चाहिँ यहाँनिर गाडीले रोकेर, यहाँ गाडी रोकेर अनि टक्कै अनि छेमाले हामीलाई यहाँ लिन आउनुभएको थियो।
आउनु भन्दा
अनि त्यहाँदेखि यो घरदेखि माथिल्लो घर चाहिँ हाम्रो छेमाहरूको घर छ होइन। अब हामी तल बेसी जान्छौँ है त छेमाहरूको बारीतिर, अनि दाजुको घरहरू हेर्छौँ, छेमा बारी हेर्छौँ।
टमाटर त दामीको फल्दो रहेछ यहाँ।
अनि यहाँ चाहिँ टमाटर खेती गर्नुभएको रहेछ, मजाले फलेको पनि रहेछ हौ।
यहाँ चाहिँ कस्तो दामी उयो फलेको रहेछ हौ अस्तिको।
यो पारी देख्दा गरेको सानो प्याङ, अनि त्यहाँदेखि माथि ठुलो प्याङ।
ऊ हेर्नु कान्छा टोटोलाको फुल भनेको ऊ तल त्यस्तो झरेको सेतै।
ए हो त, अहिले भयो भने लैजाउँ न।
मलाई लोके लामाले साह्रै मनपर्छ।
ए यहाँ ढुङ्गेलहरूको घर है।
ढुङ्गेलको
ए अहिले उहाँहरू चाहिँ कहाँ जानुभयो त अनि?
उनीहरू सब झापा।
सबै झापा है?
यो जेठा बाहुनको भन्थ्यो, त्यो तल्लो उसको छोरा जेठाको तल्लो साइलाको
हजुर। र त गाउँघर त यसरी रितिँदैछ है,
छैन हौ।
रितिँदैछ सबै झापातिर, मोरङतिर, सुनसरीतिर। अनि गाउँमा यसरी बाटो पनि बनिँदैछ।
कोपी पो रहेछ, कोपी पो रहेछ कि
टक्कै यहाँ चाहिँ सोलिङ लाउने रहेछ।
कोपीहरू।
अनि यहाँबाट ऊ माथिल्लो घर चाहिँ उयो हरियो घरदेखि माथिल्लो घर चाहिँ टक्कै अहिले हामी आएको छेमाहरूको घर।
ए लड्नु है, त्यहाँ चाहिँ टनेल कोपीहरू रहेछ।
कोपी होइन
लामिटार भन्छ छेमा है।
यो लामिटा
ए
सिमतोरी बुढी मान्छेले माग्दै थियो र लगिदिउँ भनेर यो झोला ल्याएको
ए यो सिमसाग।
टिपिहाल्यो।
ए
हाम्रो बुहारीले गाडेको अरे यहाँ।
ए अलिअलि त रहेछ।
अलिअलि रहेछ नि।
हामी चाहिँ अहिले लामिटार भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ माथि छ छेमाहरूको घर छ। अनि यहाँबाट हामी चाहिँ ओह्रालो ओह्रालो झरेर यहाँ लामिटारमा चाहिँ टक्कै तिनवटा घर रहेछ। अनि यो चाहिँ हाम्रो दाजुको छेमाकै छोरा दाजुको घर यहाँनिर। अनि यता चाहिँ यहाँ भाइहरूको घर रहेछ।
यो बाटो चाहिँ सिधै प्याङ अनि यता माथि मजुवा सिरिसे जाँदो रहेछ यो बाटो चाहिँ होइन।
जमुनामा हुन्छ यो बाटो
जमुना, ए जमुनाको पनि है, छिटो यो बाटो।
हिँड्छ।
ए जमुना इङ्ला जमुना पनि यही बाटो जाँदो रहेछ।
उनीहरूको दोकानै राखेको थियो पहिले।
पहिला दोकानै थियो, अहिले पनि होला नि त, भाउजू बिराम भएर मात्र होला।
यो ऊहरू दोकान नगरेको त धेरै भयो। यो के राख्ने दोकान, त्यो सौदा राख्ने यस्तो यत्रो चारपट्टे चारपट्टे यस्तो
ए हजुर, ऱ्याक।
यो त यहाँ पो दामी फुलिरहेको रहेछ।
ए
त्यस्तो छ यहाँ। अनि यो पनि बनाएको छ, के भन्छ,
यताबाट पनि छिर्छ।
छिर्छ छिर्छ।
यहाँ त सखुवा यति लाउनुको दाउरा
ए यो लकडी
आँपको रुखसम्म पुग्छ।
ए उयो, ए आँपको ठुलो आँप।
तल ठुलो यो घर, यो पल्लो घरदेखि यसो यस्तो ठाडो छ,
यसो छ
ए ठाडो है।
एक रोपनी।
यता चाहिँ होइन।
ए एक रोपनी।
त्यता होइन भरि, यहीँदेखि यता मात्रै हो। अनि यो घर भएको अलि उतासम्म मात्रै हो।
ए
ए यति भए पनि भइगयो नि, गाई बस्तु राख्ने ठाउँ।
यो ढुङ्गेल
नजिक छ नि यहाँबाट त, तल नजिक पर्छ नि त है, नजिक पर्छ।
यहाँदेखि नजिक नै हो भाइ, नजिक छ।
ए हाम्रो भुवन दाजुको घर पनि तपाईँहरूलाई मैले देखाइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ टक्कै लालुपाते फुल रहेछ होइन, यो चाहिँ कटिङ गरेको रहेछ, टक्कै हाइब्रिड कटिङ गरेको रहेछ।
यहाँ मान्छे नभएर नि
ए अब दाजु ड्युटी जानुपर्ने रहेछ है।
भाइ, म ड्युटी 2 बज्नु आँटिको, 10 मिनट मात्रै छ।
ए ए अब बाइकमा जानुहुन्छ होइन?
बाइकमा फेरि तल चाहिँ अहिले त्यो त्यस्तो ल्याएको छ र टाइममा नपुगी हुँदैन।
त्यो त ए विदेश सिस्टम है।
हजुर, विदेश सिस्टम छ।
ए हुन्छ हुन्छ दाजु, हामी यहाँ छेमासँग घुम्छौँ नि बारीहरू।
अनि बेसो रमितहरू त भाइ बुहारीहरू
अनि बेसी जाने नखाने होला
यहाँ किचन होला यो त होइन?
यहीँ राख्नु।
ए किचन रहेछ।
ए निकै ठुलो घर पो रहेछ त।
ठुलो रहेछ हौ घर त, मजाको घर रहेछ कि, ठुलो घर।
गर्ने मान्छे चाहिँ छैन, घर जग्गा चाहिँ कति रहेछ जस्तो।
रक्सी छैन। अनि भरे मान्छे छैन, एक्लो भएपछि।
मान्छे छैन हौ है, गर्ने मान्छे छैन।
अनि
कताबाट जाने?
कुन बाटो जानुहुन्छ?
यतैबाट जान्छु भाइ, म तल उँधो झर्ने बाटो छ, अप्ठ्यारो अप्ठ्यारो छ सन्चै र पनि।
ए ए हजुर हजुर। ए त्यही त।
ल भाइ, म लाग्छु ल।
हुन्छ दाजु, हस् हुन्छ हुन्छ। दाजु, हाम्रो दाजु चाहिँ टक्कै अब तल हाइड्रो पावर, माइखोलाको हाइड्रो पावरमा जानुभयो। उहाँ चाहिँ अब त्यहाँ तलको अपरेसन म्यानेजर होइन, कर्मचारी हुनुहुँदो रहेछ। अनि टक्कै अहिले 2 बजीदेखि बेलुका 10 बजीसम्म। यहाँ चाहिँ भाउजूले रक्सी पार्ने ठाउँ रहेछ। अनि यहाँनिर टक्कै कटेरो यहीँनिर रक्सी पार्नु हुँदो रहेछ होइन। अहिले चाहिँ इलामतिर हुनुहुँदो रहेछ, बिराम अस्ति अपरेसन गरेर आराम गर्दै हुनुहुँदो रहेछ। यो त ब्रोकाउली रहेछ,
यहाँ उहिले यहाँनिर मरेको ऊ मान्छे, यो त्यसै मऱ्यो, यो बाहुनको घर कि त्यहाँ थियो।
ल देवी
अनि त्यो एउटा बाहुनीलाई यहाँ थियो घर, त्यसलाई ऊ माथिबाट पहिरो आएर एउटा रुख काप्राको रुखै लिएर त्यो स्वाट्टै भित्ता छेडेर त्यो पसिगयो होइन राति।
हजुर
अनि तिनीहरू चाहिँ तालामाथि रातभरि बसेको, त्यो घरै अब बाङ्गिएपछि आमालाई चाहिँ सबै यस्तोहरू थिचेछ होइन, यस्तो घरको निदालले। छोरा चाहिँ माथिल्लो तला गएर यत्रो त्यो छेडीबाट उँभो हेरेको हेरेकै कति बेला उज्यालो हुन्छ र मान्छे बलाङ भनेर ऊ त्यो हुरुरे भन्छ, त्यहाँबाट हिँड्छौँ कहिले।
पहिरो माथिबाट आएको थिएन।
ऊ यो खोल्साबाट आएको, यहाँबाट यसो त्यो अघि थुप्रो दाउरा भयो नि,
ए धेरै पहिले नै कि?
हजुर।
हो त्योबाट स्वाट्टै माथिबाट आएको।
ए त्यहाँ ऊ माथिबाट।
अनि त्यो काफ्ले उसको काफ्लेको चेली हो त्यो ढुङ्गेल साइली भन्थ्यो, माथि नै बस्थ्यो नि त बस्नु त, तर यहाँ घर बनाएर बसेको थियो।
ए ए बिचराहरू।
त्यस्तो भयो, त्यहाँदेखि छोड्यो। अनि त्यो उसको दाजु पनि त्यो प्याङको, प्याङ हो उसको माइत। अनि यहाँ आएको थियो, यहीँ नै त्यसै मऱ्यो हौ त्यो।
ए
ए त्यसरी पुग्रेर
होइन, त्यसै बिहान आएर त्यहाँ डुल्दा डुल्दा हाडफिर भयो कि के भयो,
त्यत्तिकै।
ए
त्यतिकै मरेछ, मऱ्यो।
त्यो आफै उयोलाई कस्तो भयो होला नि, हेरेर देखेर झन् कस्तो कस्तो भयो होला।
अनि र त त्यही सियाहरू के के होला, यो गाई पनि मऱ्यो।
होला त्यसै केटीहरू मान्छेहरू त धन्न।
त्यत्तिकै नि हौ। बस्ने घर यही
यसैमा जानुभएको होइन अघि?
उहीमै।
ए टक्कै पोहोर लगेको त्यहाँनिर खेतहरू है, धेरै लग्यो नि पोहोर।
अनि उ त्यो खोला नि, उ त्यो हेर्नु नि, त्यो गोल गिरान गोल खेल्ने नेरिबाट यता आएको भए त लगेको नि।
ए हो त रहेछ।
ए
अनि त्यहाँसम्म आइगएको सानो हो। अनि
माथि माथि यो माथि त झन् कम्ता भत्किएको छैन, हाइड्रोहरू सबै लगेर।
त अरे उयो घरहरू यो मासतिर
कत्रो चाहिँ बाढी आएको थिएछ त आम्मामामा है।
यो बिमारले यताउति भएर
उयो यसको फुल हामी साह्रै खान्थ्यौँ, टोटोला।
फुल खान्छ नि त यहाँ पहिला फुल्छ।
टोटोलाको।
अनि
पहेँलो हुन्छ होला नि। यो पानी लाएर है।
हामी चाहिँ यहाँ बेसी आइसकेको छौँ छेमाहरूको जग्गा।
फेरि यता खाला देख्नुहुन्छ चाहिँ।
अनि अब यहाँ
त्यहाँ चाहिँ त्यहाँसम्म बाटोले यसो गरेको
ए यो पनि सबै छेमारकै रहेछ।
यता पनि
यो हाम्रै
ए साउदी पनि
तलैसम्म यो खालादेखि उँधो अनि परसम्म त्यत्रो छ नि जग्गा त कति तर रुखो
कति रोपनी जति छ छेमा जम्मा?
हो मेरो
ए यहाँ माथिदेखि चाहिँ यता उँधो, ए यहाँ यो खलादेखि उधो खामार।
हामी यहाँदेखि उँधो यहाँ हो त्यो उ त्यो टिनको भित्र होला हौ।
ए यहाँदेखि तल।
त्यहाँदेखि यसो अन्त यसो त्यो सुकेको ट्याङ्कीदेखि उता उ त खोल्छ बाँसबारी, त्यहाँदेखि खोल्छ खोल्छ यसो अनि उ त्यो कोला कोला यसो यसो यसो।
हजुर।
यो टाढा पनि छेमारको
ए
यो बाख्राको बिहा हुन आँटेको भनेको
खालको रहेछ यो त।
ऊ तल छ माथि पठेकलीहरू दुईवटा छ।
फेरि गरी खानु सक्दा जग्गा जमिन कति रहेछ रहेछ।
कतिले त खोइ
म त यहाँ
पर जोत्दै गरेको चाहिँ कसको हो? ए होइन, यही हो किशोरहरूको।
ए तुम्बाहरूको, पल्लो घर तुम्बाहरूको यहाँ रहेछ कान्छी।
छाडा लगाएको थियो। ए छाडा, उसको बाबु छाडा के अरे अलैँची लगाएको थियो जम्मै, अनि फ्याँकेर उ गर्नु लगाएको
ए अलैँची, ए अलैँची पनि टिपेर खानुभयो होला नि।
टिप्यो एक साल दुई साल, अनि अर्कालाई दियो।
ए
टमाटरहरू पनि रोपेको थिएछ टन्नै।
रोप्यो निकै बेच्यो पनि। यो त बुहारी बिराम हुँदा टिपेर मैले नै माथि दोकानसम्म लगिदिएँ कार्टुनमा।
ए आज उपारीतिर पनि पुरा घरहरू बनाएर फार्महरू खोले जस्तो छ होइन, लामो लामो।
ऊ त्यो हरियोमा होला के छ
कुन ठाउँ पो त्यो चाहिँ छेमा, के भन्छ त्यो गाउँलाई?
यो चाहिँ स्वयं भन्छ अरे हौ, स्वयं स्वयं फेरि यो चाहिँ लोक्सम होला, लोक्सम फेरि के भन्छ सिरिसे होला हौ,
ए स्वयं फेदी, सिरिसे फेदी चाहिँ होला।
सिरिसे
अनि सावित्रा दिदीहरूको माइत पनि त्यतै होइन?
सावित्रा दिदीहरूको माइत चाहिँ उयो डाँडादेखि पल्लोपट्टि हो स्वयं।
यो डाँडादेखि उतापट्टि।
यो डाँडादेखि उता यो चाहिँ सिरिसे डाँडा हो होइन छेमा?
होइन, स्वयं, यो स्वयं नै बोल्छ।
हजुर स्वयं, ए स्वयं भने सिरिसे यता, ओ सिरिसे त यता।
यता सिरिसे यता, उयो लोक्सम।
ए लोक्सम उयो हो
यो माथि माथि चाहिँ लोक्सम भन्छ, यो त स्वयं नै बोल्छ होला हौ यिनीहरूलाई।
भनेपछि चाहिँ यो डाँडा त स्वयं डाँडा पो हो क्या हो?
यो स्वयं भन्छ कि अलि माथि डाँडा चाहिँ उतापट्टि चाहिँ लोक्सम होला हौ।
हजुर। ए यो अलिक राम्रो देखेन नि, यो भरे भरै चाहिँ देख्छ होला घामको उसले गर्दाखेरि।
तुवालोले तुवालो यो घामको सुन्तला त यस्तो भयो सबै।
सुन्तला मरेछ रोग लागेर है।
ऊ यहाँ तल चाहिँ फलेको छ।
त्यो गमला हो, अमिलो खाले
ए त्यहाँ चाहिँ फल्यो
ए
गमला, गमला पनि भन्छ।
गमला भन्छ।
ए
यत्रो यत्रो हुन्छ, मसिनो केस्रा हुन्छ, अमिलो।
अमिलो।
अमिलो खानु मन लाग्नेलाई मात्रै रहेछ।
त्यस्तो त
यी सुन्तला डल्लै मरेछ नि हौ।
सुन्तला त
के भएर रोग लागेको आएको हो कि दबाई पानी नमिलेर।
रोगै होला नि।
रोग नै होला हौ, बाँदरको
खाजा
खाजा।
यसको जरा बुवाले
साथीहरू, हामी यहाँ एउटा औषधि पत्ता लगायौँ होइन। त्यो औषधिको लागि चाहिँ हामी त्यहाँ फेदमा जाँदैछौँ होइन।
आउनु होला यता भरे लग्नु,
अप्ठ्यारो छ छेमा?
हामी हेरेर आउँछौँ टिपेर।
अँ हुन्छ छेमा, हामी आउँछौँ नि अहिले हेरेर।
ए आमालाई त रहेछ त,
यहाँ अमलाको बोट भेटियो, तर कसको पर्ने हो पनि?
केही हुँदैन जङ्गलको कमला। ए कमला
अँ जङ्गलको गमला। ल साथीहरू, यहाँ चाहिँ अमला रहेछ, तर बोक्ने भाँडा छैन, उयो छैन, नत्र टन्नै लानु हुन्थ्यो। यहाँनिर टक्क हाम्रो अमलाको फेदमा आएको छ यो। तर यो त एकदम मसिनो अमला रहेछ। ए हो त रहेछ त, टन्न रहेछ लु अमला, टन्न रहेछ, हो त रहेछ त। अमला यति साह्रो फलेको छ। आमामामा,
सक्नुहुन्छ, म चढ्छु होला,
चढ्छौ?
म चढ्छु।
होइन, म चढ्छु बरु, तर केमा लानु र?
टिप्नु मात्रै जेमा लैजाउँ।
यहाँ यो एउटा तानु,
कति रहेछ अमला।
एउटा उयो भए त हुन्थ्यो,
के ढोक्री
ढोक्री भए त।
आम्बो, यो बडा उयो पनि यहाँ रहेछ।
यो त प्रेसरको मान्छेलाई त साह्रै राम्रो दबाई भयो त यो त।
म चढौँ
केमा लानु र नि?
होइन, यस्तो उयो यहाँबाट केही हुँदैन, म लान्छु, अब लान्छु होला।
टोपीमा? अमला त
अट्छ क्या त अनि?
अट्छ यहाँनिर 2 माना जति त अट्छ।
आम्मामा धेरै भइसकेको छ त।
कहिले खाइसक्ने यत्रो अमला?
यो त बिस्तारै यसको त नि धुलो बनाएर राख्दा पनि हुन्छ नि।
हो र कुटेर
कुटेर सुकायो अनि त्यहाँदेखि
त्यो माथि डाँडा गएर आउनु पऱ्यो भन्नेकोमा नि, भन्नेले नि।
यसरी त होइन कान्छा, मेरो टोपी पो यो त।
ए ल साथीहरू, आमामा कति साह्रो फलिरहेको छ यहाँ माथि अमला। मैले चाहिँ अलिकति मात्रै टिपेर निकालेँ। यो सबै दाना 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 सबै यो अमला हो साथीहरू। यो अमला चाहिँ एकदम एकदम राम्रो दबाई हो, एकदम प्रेसरको लागि एकदम राम्रो।
हो त, लेख लेखमा आउँदैन नि त।
छेमा र कान्छीले चाहिँ टिप्नु हुँदैछ।
होइन, यसले कस्तो आलु के बनाउने?
खै को नि के बोक्यो म देखिनँ।
के पो बोकिराखेको छ
खै को नि
कुकुरले?
बहिनी? हुन्छ हुन्छ,
ए हुन्छ सोल्टिनी, हुन्छ।
कत्रो अनि छेमाले पनि यहीँ खाउँछ,
ए हुन्छ, होइन छेमालाई यहीँ हुन्छ।
होइन, यहाँ खान्छ नि,
यहीँ खान्छ,
आमा पर्दैन सोल्टिनी, पर्दैन।
यही त धेर हुन्छ।
आउनु न छिमा।
उहाँ चाहिँ हाम्रो सोल्टिनी हुनुहुन्छ, माइली सोल्टिनी। हामी त अब पाहुना पो लाग्यो त है भनेपछि त मजाले।
होइन पाहुना खै म त अब अचानकमा होइन बल्ल बल्ल आइदिनु भएछ, कान्छा सोल्टी बहिनी आइदिनु भएछ, मैले त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ।
होइन हामी त्यही त योपालि तल पनि चस्सै निस्किराखेर जानुपर्छ है भन्दै सल्लाह गरेर गरेको नि।
त्यो पनि अचानकमा खाइसकेको। हजुर हजुर हजुर, आउनुपर्छ नि।
भोलि जाँदाखेरि चाहिँ निस्किँदै जाउँ, त्यही बाटो ओह्रालो झरौँ ल भनेको नि।
हजुर हजुर हजुर
हामी निस्किन्छौँ नि सोल्टिनी भोलि बिहान सट्ट त्यहाँबाट निस्केर अनि पारी प्याङ जानु पऱ्यो होइन, अनि प्याङबाट नयाँ बजार हुँदै घर जानु पऱ्यो भनेर नि सोल्टिनी।
हजुर, हुन्छ। हजुर हुन्छ।
आउनु छेमा,
आउनुहोस् न छिमा, म कति राम्रो डङ्गै बसेको छु फेरि। खै के भएको?
ए हुन्छ हुन्छ, म यहाँ तानिदिन्छु नि यहाँ।
होइन, बस्नु नि, बस्नु।
होइन हुन्छ हुन्छ,
त्यसो बल्ल बल्ल आउँदा
आउनुहोस् न छेमा।
हुन्छ, यसो सोच्नु पर्दैन, हामी अवसर बसेको छौँ नि।
खाने
आलु त है यो त पटपट फुटेको आलु रहेछ त।
बस्नु।
यो आमालाई पनि धेर भयो।
यता छेमा, यहीँ छ, यहीँ।
हुन्छ, यहीँ भए पनि खाइहाल्छु।
होइन छेमा यही खाऊँ न हामी, यो धेरै हुन्छ हामीलाई, धेरै हुन्छ।
होइन, यहाँ खान्छौँ हामी, यहीँ खान्छौँ।
यहीँ खान्छु नि ल।
हुन्छ, हामी यहाँ खान्छौँ।
हजुर सानो अर्को छैन त नि।
पानी जम्मा पार्ने
ए यहाँ त पानी छ छेमा यहाँभित्र।
पानी छ
आमामा यो फुट्यो भने त है।
त्यस्तो फुट्दैन हौ।
यो यहाँभित्र मुनि ऊ त्यो ठुलो छ नि, ठुलोदेखि उँधो जति नै उँधो गाडेको छ।
ए मुनि पनि त्यति नै छ।
आम्मा
अनि यहाँदेखि पाइप पो होला त है।
पाइप।
आम्बो यहाँ त पहिरो पो रहेछ त।
पाइप त होइन पहिरो।
ऊ त्यहाँ पाइप त ऊ यता पो छ, ऊ त्यता,
हजुर पाइप चाहिँ
ऊ त्यता लगेको त्यहाँबाट
ए भनेपछि यहाँ मुनिबाट गाडेको?
मुनिबाट
ए म चाहिँ त्यहाँ
आमा कत्रो पहिरो पो रहेछ यो त।
यहाँ त पहिरो त रहेछ त।
पहिरो गएर उँधो जान्छ है नानी, लड्छ
अनि दाजु चाहिँ कुन बाटो जानुहुन्छ?
उहीँबाट
यहीँबाट?
यो तेरो यो बाटो
पुऱ्यायो यही बाटो।
कुकुरले खेल्छ।
ऊ त्यो अस्ति
आम्मामामा यहाँ त पहिरो पो झन्डै बाटो लगेन छ है।
यहीँसम्म आइगएको नि, यति खुनेछ र अनि बाइक हिँड्नु थालेको
ए पहिलाको बाटो र डल्लै लगेछ है, हाइड्रो पावरमा जाने बाटो चाहिँ।
डल्लै लग्यो।
ओहो ए यहाँ म हेर्नु पऱ्यो।
गाडी नै हिँड्थ्यो नि त पहिला। लड्छ त
हुन्छ यहाँ पाइप, यहाँबाट चाहिँ पाइप लगेको रहेछ साथीहरू। यहाँबाट चाहिँ पाइप, यो चाहिँ पानी जम्मा गर्ने ठाउँ रहेछ, रिजर्भ ट्याङ्की जस्तै। अनि यहाँबाट चाहिँ पाइपको फोर्स चाहिँ तल हाइड्रोमा लगेको रहेछ साथीहरू। तिमी पनि आएको र? तिमी पनि आएको लड्छन्। यहाँबाट चाहिँ आमामामा सट्टै यहाँबाट चाहिँ होइन यो पानी जम्मा, पानी यहाँ जम्मा हुँदो रहेछ। यहाँबाट चाहिँ पाइप, यो खालको पाइप चाहिँ सट्टै यहाँबाट चाहिँ यो खालको। ओ my God, मैले यस्तो देखेको थिइनँ पहिला। मान्छेहरू कत्रो ठुलो पाइप हो। ओ my God, खै ए नदेखिने रहेछ साथीहरू, तपाईँहरूलाई मैले देखाउन खोजेको थिएँ, नदेखिने रहेछ। यस हाइड्रो पावर चाहिँ यहाँ तल छ, सट्ट पाइप चाहिँ यहाँबाट लगेको रहेछ नि त। यति ओह्रालोमा लानु पर्दो रहेछ अनि मात्रै त्यो मोटर घुम्दो रहेछ नि त। ए लु खासै नदेखिने रहेछ नि त यहाँबाट। ए त्यो यहाँ पानी यहाँबाट चाहिँ ओह्रालो, यहाँबाट पानीको फोर्स कति चाहिँ स्पिडमा जान्छ होला त। आमामामा भनेपछि अहिले गाडी नजाने रहेछ नि छ्यामा।
अहिले गाडी जाँदैन नानी।
ए
बाख्राहरू हाम्रो तल पनि यसरी चराएर घुँडा दुख्छ र के बुरुङ बुरुङ उठ्नु।
यो उँधो जाने त यताबाट उति अप्ठ्यारो होला।
ए होइन नजाउँ छ्यामा। आमामा यो सबै फलामै रहेछ है। अब यो चाहिँ पाइप हो। आमामामा यसको फुल लग्यो भने त नि यो माई खोला डल्लै यहाँनिर छ नि है,
डल्लै छ नि। ऊ त्यो पानी, यो यसको पानी यतापट्टि उठिन्छ नि, ऊ त्यो यो मिसिनबाट झरेको पानी।
छोडेको छ। हजुर यता उयो हाइड्रो पावरबाट उता गएको।
उताको चाहिँ पानी नै छैन,
उता चाहिँ पानी नै छैन।
ए
यत्रो ठुलो रहेछ अनि आम्मा।
एउटा खोला डल्लै डल्लै छ यहाँ।
यो सुकाएको बेला यति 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 चोपो मारेको थियो हामीले, यति यति होला कि त्यो उता घुमेर
त्यही त यो सुक्खाको।
होइन यो पुल तर्नुपर्छ छ्यामा, उकालो सिधा उकालो जाने नदी।
पुल तरेर यसो सिधा हुन्छ। यो परको उमा ऊ त्यो बनाएको त्यो निलो
ए हो त्यसको बदलामा यहाँ तल।
त्यो बनाइदिएको
ए डाँडा पो रहेछ त।
यहाँ त
अनि पानी त माथि पनि त रहेछ।
खै
माथिसम्म र त
होइन ऊ माथि मैया त भिर पो रहेछ त यता तल त।
ए अघिको गाडी त्यहाँ पुगेछ, ऊ माथि पुलदेखि यता यता गहिरोमा पसेको छ।
खै
यो बाटो चाहिँ प्याङ जाने बाटो होइन साथीहरू, यता इलाम बिप्लाटे भएर टक्क प्याङ जाने बाटो रहेछ।
ऊ यहाँनिर
अब भोलि चाहिँ हामी टक्क यो गाडी नपर्खिने।
ऊ त्यहाँ पर पो जानु के पऱ्यो त्यो गाउँको नाम?
अनि कुन चाहिँ
त्यो बिक्री हो, तर पुङपुङे भन्छ,
भित्री
ए पुङ्की।
पुङपुङबाट आएको तिनीहरू।
अनि टक्कैसँगले अब उयो लिङदम गाउँ अँधेरी भन्दो रहेछ होइन।
परको काम
अनि हाम्रो देवराज काकाको ससुराली गाउँ। टक्क हामी चाहिँ त्यो बाटो उकालो भोलि त्यो दिदीकोमा जाँदैछ साथीहरू, प्याङ जाँदैछौँ भोलि।
यहाँ माथि चाहिँ के भन्छ छेमा? यहाँ माथि माथि
त्यो माथि त